सो नमस्कार सबजनालाई, अनि आजको यो भिडियोमा स्वागत छ हैन। आज हामी फेरि फ्रेन्च ल्याङ्ग्वेज सिक्नेछौँ। फ्रेन्च ल्याङ्ग्वेज सिक्नेछौँ। Let's learn French language है। फ्रेन्च ल्याङ्ग्वेज, सरी साथीहरू, अलिकति ल्याङ्ग्वेज, ल हामी फ्रेन्च ल्याङ्ग्वेज सिक्नेछौँ। र अस्ति हामीले अल्फाबेटहरू पढेका थियौँ है। तपाईँहरूलाई कहाँ गाह्रो पर्छ भन्नु भनेर मैले भनेको पनि थिएँ तपाईँहरूलाई होइन। अनि सो मैले चाहिँ के निर्णय लिएँ भन्दाखेरि अब आज अर्को क्लास हो, यो क्लास मतलब एपिसोड 2 हुन्छ है। यो क्लासको एपिसोड 2 यो हामी यहाँ छौँ। अब हामी के पढ्नेछौँ भन्दाखेरि आज नम्बर पढ्नेछौँ होइन। आज नम्बर पढ्नेछौँ भनेपछि यो नम्बरको यो पार्ट 1 है, मतलब नम्बरको यो पार्ट 1 हो। किन भन्दाखेरि आज मैले जिरोदेखि प्रोनाउन्सिएसनसँगै पनि पढाउँछु है त। म जिरोदेखि 20सम्म पढाउँछु है म आज ल। अनि जिरोदेखि 20सम्म पढाएपछि चाहिँ जिरोदेखि 20सम्म ल यसको प्रोनाउन्सिएसन म पढाउँछु। अनि तपाईँलाई त्यसको इङ्ग्लिस पनि शब्द पनि कसरी लेख्ने होइन त्यो पनि सिकाउँछु होइन। तपाईँहरूलाई त थाहा छ इङ्ग्लिसमा त के के लेख्ने हो, कसरी लेख्ने हो भनेर, तर प्रोनाउन्सिएसन कसरी गरिन्छ, लेखिन्छ कसरी वर्डमा है, वर्डमा कसरी लेखिन्छ भन्ने पनि हुन्छ नि त होइन। अब यस्तो हुन्छ, जे यो जिरो है, यो जिरोलाई हामीले जे हो भन्छौँ है। जे हो, जे हो, जे हो भन्नु त जे हो, जे हो, जे हो भन्नु त ल एकचोटि प्र्याक्टिस गर्नु त एकचोटि। यसरी लेख्छौँ है। यसरी लेखेर यसलाई चाहिँ जे हो भन्छ है, जे हो, जे हो है। अनि त्यसपछि वान, वान हामी त नेपालमा चाहिँ मतलब इङ्ग्लिसमा पढ्दाखेरि चाहिँ वान भन्छौँ होइन। अनि वान पढ्छौँ, तर उ गर्दाखेरि फ्रेन्चमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको अँ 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 भन्नु कि यसलाई अँ अँ होइन, वानलाई अँ। अनि त्यसपछि टूलाई चाहिँ डो भन्छ, डो डो। तर यसको लेखाइ अर्कै छ, प्रोनाउन्सिएसनमा अर्कै छ, लेखाइमा अर्कै छ कि। यो भनेको फ्रेन्च ल्याङ्ग्वेज हो, अलिकति कन्फ्युजिङ त तपाईँहरूलाई लाग्छ होला होइन, स्योर लाग्छ नि। म पनि यो सिक्दाखेरि कन्फ्युजन नै थिएँ होइन। अनि बिस्तारै प्र्याक्टिस गर्दै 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 गएपछि पो अलिकति पोख्त बनिन्छ होइन है। तपाईँहरू त्यसरी नै प्र्याक्टिस गर्दै गर्दै गर्नु होला प्र्याक्टिस, अनि त्यसपछि तपाईँहरूलाई आउँछ होइन। प्र्याक्टिस गर्नु होला, 2-3 पल्ट भिडियो हेर्नु होला होइन। अनि यो त 3, हामी त 3 भन्छौँ। अनि यसलाई चाहिँ लेख्दाखेरि यसलाई फेरि TROIOS ट्वा भन्छ, ट्वा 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 भन्छ, ठ्वा है, ठ्वा। यो चाहिँ ठ्वा भन्छ, ठ्वा ठ्वा, बुझ्नुभयो? अब हामी फोमा जाउँ। फोमा हाम्रो के हुन्छ भन्दा क्याट भन्छ है, यसलाई क्याट। फेरि लेख्दाखेरि यस्तो हुन्छ, क्याट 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 है, क्याट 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 भन्नु, क्याट क्याट होइन। हाम्रो अलिकति फ्लुएन्सी हुँदैन जस्तो लाग्छ होइन, मतलब बिस्तारै बिल्ड हुँदै जान्छ कि फ्लुएन्सी, त्यसमा तपाईँहरूले चिन्ता नगर्नु होला। बिस्तारै यसलाई cat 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 भन्दै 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 प्र्याक्टिस गर्दै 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 हो नि त होइन। नेपाली पनि हामीले एकैचोटि आएको होइन, क ख हामीले पढ्नु पऱ्यो, अ आ पढ्नै परेको थियो होइन। सो यो पनि त्यस्तै हो कि, यो भनेको एउटा बिस्तारै एउटा वालमा इँटा थपे जस्तै हो क्या होइन, बिस्तारै बेस बनाउँदै बनाउँदै जानुपर्छ क्या है। अनि अब 5 है, 5 को चाहिँ हाम्रो साइङ्क भन्छ है, साइङ्क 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 भन्नु त एकचोटि, साइङ्क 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 है, साइङ्क साइङ्क साइङ्क। अब 6 है, 6लाई चाहिँ हामी लेख्दाखेरि चाहिँ हाम्रो यस्तो हुन्छ, 6 चाहिँ हुन्छ होइन फ्रेन्चमा, तर यसलाई हामीले प्रोनाउन्स गर्दाखेरि सिस भन्छ, सिस सिस होइन, सिस भन्छ है प्रोनाउन्स गर्दा चाहिँ। हाम्रो फोकस भनेको मेनली प्रोनाउन्सिएसन नै हुन्छ, अनि त्यसपछि आएर चाहिँ हाम्रो वर्डमा फोकस हुन्छ है त। प्रोनाउन्स गर्ने कसरी, मतलब एउटा फ्रेन्च ल्याङ्ग्वेज कसैले बोलिरहेछ भन्दाखेरि उसले के भनिरहेछ सुरुमा त्यो बुझ्नु पऱ्यो, अनि त्यसपछि थाहा भइहाल्छ नि यो वर्ड भनेर होइन। सिस भन्छ है त, six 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 भन्दै जानु, सिस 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 भन्नु है, सिस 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 सिस। अनि त्यसपछि हाम्रो आउँछ 7को पालो। 7लाई फेरि सेप्ट भन्छ है, सेप्ट सेप्ट है, यसलाई सेप भन्नु, sept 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 है। नबुझेको फेरि कमेन्टमा सोध्नु होला है त। 8, 8लाई चाहिँ के भन्छ? 8लाई भनेको हाम्रो विट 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 8 8 भन्छ नि हामी, 8 8 wheat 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 है, wheat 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 भन्नुहोस्, जान्नुहुन्छ तपाईँहरूले बिस्तारै, यो हात्तिनु पर्ने कुरै छैन होइन। 9मा हाम्रो के छ भन्दाखेरि 9लाई के भन्छ थाहा छ? नेफ भन्छ, नेफ नेफ भन्छ है, नेफ भन्छ, नेफ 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 है, नेफ। अनि 10लाई चाहिँ हामीले लेख्दाखेरि टिआइएक्स डिक्स लेख्ने, तर बोल्दाखेरि dish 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 है, डिस डिस। हामीले लेख्छौँ नि टिएचएस, एकछिन है, एकछिन साथीहरू, टन्टलौ ल, एकछिन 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 ल। हामीले डिस भनेर लेख्छौँ नि, ए यसलाई प्रोनाउन्स गर्छौँ नि, यही भन्ने तपाईँले डिस डिस है, डिस यो डिसलाई सम्झिने है त तपाईँहरूले, यो डिसलाई सम्झिनु पर्ने हुन्छ है तपाईँहरूले। अनि त्यसपछि तपाईँहरू ल ल ल 11मा हाम्रो ओन्च, ओन्च, ओन्च है, ओन्च, ओन्च है, ओन्च। 11लाई हामीले ओन्च भन्छौँ है। यो चाहिँ याद गर्नु, ओन्च। यो अलिक सजिलै छ तपाईँहरूलाई, ओन्च, किनकि यहाँ चाहिँ डिक्स थियो नि त, यहाँ हामी त डिक्स भन्थ्यौँ, हामी नेपालीहरू भएको भए त हामीले डिक्स भन्थ्यौँ, तर यो डिस हो नि त, डिस, यसको त डिस हो, अर्कै प्रोनाउन्सिएसन छ होइन, यसलाई डिस भनिन्छ, तर यसलाई ओन्च जस्तो छ त्यस्तै ओन्च, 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 ओन्च है, ओन्च, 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 ओच, ओन्च होइन है, ओच, ओच। यो यान साइलेन्ट छ है, यहाँ यान साइलेन्ट छ है, ओन्च पनि होइन, ओन्च, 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 ओन्च भन्छ है। अब टुवेल्भमा भनेको हाम्रो डोज, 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 डोज भन्छ, डोज। यसलाई चाहिँ हामीले डोज भनिन्छ है, यसलाई हामीले डोज भन्छ, डोज, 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 डोज टुवेल्भलाई। अब 13मा जाउँ, यसलाई थाइज भन्छ, थाइज, तर यसको अर्कै छ ट्राइज, यसको स्पेलिङ हेर्नु ट्रेज भन्छ, हामी ट्रेज भन्छ तर थाइज भन्छ, थाइज, थाइज, थाइज है, thighs, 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 thighs भन्नु है, थाइज, यस्तो थाइज, थाइज, यसलाई थाइज भन्नु, यो भनेर यो प्रोनाउन्सिएसन गर्नु न, म यहाँ लेखिदिन्छु थाइज, थाइज, थाइज। ल यो प्रोनाउन्सिएसनमा गर्नु अनि आइहाल्छ तपाईँहरूलाई। Thighs, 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 thighs भन्नुहोस्, थाइज, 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 थाइज है। अनि हाम्रो अर्को छ 14 नम्बरको छ क्याटोज भन्छ है, क्याटोज, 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 यसलाई क्याटोज भन्छ है, क्याटोज, क्याटोज है, क्याटोज, क्याटोज है, क्याटोज, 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 क्याटोज। प्रोनाउन्स गर्नु, एकछिन प्रोनाउन्स गर्नु ल, क्याटोज, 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 क्याटोज भयो होइन त। भनेपछि हामीले क्याटोज भनेर बुझ्यौँ। अब 15मा जाउँ। 15मा कन्च, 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 कन्च है, कन्च, कन्च, क्याच, क्याच है, क्याच, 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 क्याच है, क्याच, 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 क्याच है, क्याच भनेर क्याच यो भनेर पनि बुझ्नुहोस्। म सबै यसको सबै प्रोनाउन्सिएसनको यस्तै म सजिलो हुने गरी लेखिदिन्छु है यहाँ छेउतिर तपाईँहरूलाई अहिले लास्टतिर म सर फेरि प्रिभ्यू गरिदिन्छु। अनि 16लाई के भनिन्छ हामी? सिज, सिज है, सिज, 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 seize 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 seize. 17मा हाम्रो के छ? डिसेप्ट, डिसेप्ट, डिस डिस भनेको हामीले चाहिँ 10 भनेर भन्छौँ होइन होइन। अनि त्यसपछि सेप्ट भनेको 7, यही मिलेर बनेको हो नि त। अनि यो चाहिँ अलिकति लोजिक लाउनु पर्छ है। अनि डिसेप्ट यहाँ पनि म लेखिदिन्छु है, प्रनाउन्स गर्दा चाहिँ तपाईँहरूले यो गर्नु होला प्रनाउन्स डिसेप्ट। अनि त्यसपछि 18, 18लाई त हामी इङ्ग्लिसमा त 18 भन्छौँ, तर डिज विट विट डिज विट डिज विट भन्छ है यहाँ हाम्रो डिज विट डिज विट। अनि त्यसपछि डिज विट डिज विट डिज विट डिसेप्ट डिसेप्ट, 17लाई डिसेप्ट, 18लाई डिज विट। तपाईँहरूलाई अलिक बोर पनि लागिरहेको होला भने तपाईँहरूले भिडियो डाउनलोड गरेर राख्न सक्नुहुन्छ र कहीँ हेर्न सक्नुहुन्छ है। कतै गएको बेला झ्याउ लागिरहेको भए अरू नै कुरा हेर्नु होला, तर यो तपाईँहरूको एउटा भाषाको फ्लुएन्सी बढाउनुको लागि हेल्प हुन्छ, तपाईँलाई भाषा सिक्न सजिलो हुन्छ। यो सुरुमा सानो सानो कुरादेखि स्टार्ट गर्नु पऱ्यो नि त होइन। डिज नेफ, डिज भनेको 10 होइन, अनि नेफ भनेको 9 है। डिज नेफ, डिज नेफ 19 भनेको डिज नेफ, डिज नेफ, डिज नेफ, डिज नेफ, कस्तो डिज नेफ, डिज नेफ, डिज नेफ। अब 20 है, म आज 20सम्म मात्र पढाउँछु है साथीहरू। 20, 20, 20को पोइन्ट, पोइन्ट, पोइन्ट। यो भन्दा यो प्रनाउन्स गर्दाखेरि तपाईँले पोइन्ट भन्नुहुन्छ होइन। पर्खिनु है त, स्पेलिङै कहिले काहीँ त गल्ती हुन्छ कि। भेन, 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 भेन भन्ने है, भेन, भ्यान थाहा होला नि त, भेन, भेन भन्ने, भेन, भेन, भेन है, भेन, भेन, भेन है। सर हेर्दै जाउँ, हेर्दै जाउँ। अब म तपाईँले सेज है त, अब सबै सिकाउँदै जान्छु तपाईँलाई। मतलब यो बाँकी छुटेको थियो नि यो, मतलब हाम्रो कहाँदेखि छुटेको थियो, 14देखि छुटेको थियो यो प्रोनाउन्स गर्ने। अरू त थाहा भयो नि त के के भन्छ भनेर होइन। नभए थाहा भएन भने फेरि भिडियो हेर्नु। हाम्रो पोइन्ट्स भनेपछि 15सम्म भनेपछि 14देखिको फेरि हेर्नु है भिडियो, है 15देखिको क्यान्सदेखि मैले ल्याइदिन्छु न। अब हाम्रो 14लाई चाहिँ के भन्छ, मतलब प्रोनाउन्सिएसनमा काटोज, क्याटोज, क्याटोज है, क्याटोज, टेच, टेच। 13लाई थोज, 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 थोज है, थोज। 13लाई चाहिँ थोज, थोज, थोज। अनि त्यसपछि डोजलाई मतलब 12लाई डोज, डोज है, डोज।
तपाईँहरूले कुनै प्रोनाउन्सिएसन अप्ठ्यारो लाग्यो भन्दाखेरि मलाई सोध्न सक्नुहुन्छ है प्रोनाउन्सिएसन। म त्यसको फेरि डेडिकेट भिडियोहरू बनाइदिन्छु छुट्टै, म डेडिकेट भिडियो अलिक गाह्रो लागेको भिडियो म बनाइदिन्छु छुट्टै है। ओन्जलाई ओज मात्र है, ओज, ओज। अनि त्यसपछि 10को डिस, डिस है, डिस। अनि नेफको नेफ, नेफ है, विट, विट, सेप, सेट, सेट। सिक्सको सिस, सिस है, स्याङ्क, स्याङ्क, स्याङ्क। फोर क्याट, क्याट, क्याट है, क्याट, क्याट, क्याट। ठ्वा, ठ्वा। हुन त यो दुई नम्बरको तर त्यस्तै छ प्रोनाउन्सिएसन है। टु नम्बरलाई चाहिँ टुवा त्यस्तै भन्नुपर्ने, तर ठुवा, थ्रीलाई चाहिँ ठुवा छ। ल डु है, डो, डो, यसलाई टूलाई डो, डो भन्नु त डो, अँ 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 अँ, वानलाई अँ, अन, अँ, अँ, अँ भन्नु पुग्यो गयो। ल हामीले आज लगभग कम्प्लिट गऱ्यौँ होइन। जे हो, जे हो, जे हो, जे हो प्रोनाउन्सिएसन त्यस्तो थियो होइन। जे हो मतलब यो मेटाइदिन्छु है त। जे हो, जे हो, यो प्रोनाउन्सिएसन थियो है, प्रोनाउन्सिएसन थियो। राइटिङमा त्यो अर्को छेउतिरको ब्राकेट बाहेक यो छेउतिरको है त। यो यिनीहरू चाहिँ तपाईँको लेख्ने चाहिँ यो क्याट, स्याङ्क, सिस, सेप्ट, विट, नेफ। ल कुनमा चाहिँ कन्फ्युजन भयो तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ र अघिमा आउने भिडियोहरूमा कस्तो केमा चाहिँ अप्ठ्यारो भयो तपाईँहरूले भनेर मलाई सुझाव दिन सक्नुहुन्छ। र सो आजको लागि भिडियो यति नै छ होइन। सो तपाईँहरूकै प्रतिक्रिया म पर्खिरहेको हुन्छु र त्यही अनुसार म भिडियो बनाउँछु है। धन्यवाद।